कानूनतः चिकित्सक बाहेकलाई औषधि सिफारिस गर्ने अधिकार छैन, तर कपिलबस्तु जिल्ला अस्पतालमा नर्स, हेल्थ असिस्टेन्ट, अहेब लगायतले बिरामी परीक्षण मात्र गर्दैनन्। कानून अनुसार वर्जित तथा योग्यता र अनुभव नभएका प्राविधिकले स्वास्थ्य परीक्षण सहित औषधि नै सिफारिस गर्ने गर्दछन्। अब यति हुँदा पनि नियामक निकाय भने मौन रहँदा बिरामीका आफन्त रोग पहिचान र उपचारमा समस्या भइरहेको बताउँछन्।
सबभन्दा दुःख लाग्दो कुरो सुत्केरी सामग्री यहाँ छैन। सुत्केरीहरू आउँदाखेरि उनीहरूलाई एकदम गाह्रो भइराखेछ। अब आफू किनेर ल्याउने अनि बल्ल चाहिँ गएर उनीहरू उपचार पाउने। अनि शौचालयको व्यवस्था छैन। महिलाहरूलाई भन्छन् पिसाब चेक गर्नुपर्छ, पिसाब लिएर आउनुहोस्। उनीहरू बिचरा कहाँ पिसाब फेरेर पिसाब गरेर ल्याउने, कति गाह्रो रहेछ। त्यसको पनि समस्या छ। खाने पानीको पनि समस्या देखिएछ र भनिएछ 42 आइटमको औषधि छ, तर यहाँ हेर्दाखेरि 10 आइटमको पनि औषधि पाइराखेको छैन। कि 42 आइटम औषधिको चाहिँ बोर्ड उखारेर फालिदिनु पर्यो, कि हामीसित 10वटा 5वटा किसिमको मात्रै औषधि त्यो राख्नु पर्यो।
जनस्वास्थ्यमा किन चरम खेलवाड भन्ने प्रश्न गर्दा अस्पताल प्रशासन जनशक्ति अभावका कारण यस्तो भएको भन्छ। 3जना चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै कार्यरत छन्। 3जनाको काम एकैजनाले गर्नुपर्ने बाध्यताका कारण परीक्षण र औषधि सिफारिसमा प्राविधिकको प्रयोग गर्नु परेको अस्पताल र चिकित्सकको भनाइ छ।
यहाँ अस्पतालमा डाक्टरहरूको दरबन्दी 3जना छन्, तर डाक्टरहरू नभएर हामी निमित्त भएर, म डाक्टर नभएर पनि निमित्तमा हेरिरहेको छु। यहाँ ओपिडीमा पनि डाक्टर छैनन्। मन्त्रालयले नै दरबन्दी अनुसारको कर्मचारीहरू अहिलेसम्म पठाएका छैनन्। यसका अतिरिक्त पनि अब पारामेडिक्स, नर्सहरूको र अरू सपोर्टिङ जुन स्टाफहरू छन् त्यो दरबन्दी अनुसार यहाँ पर्याप्त मात्रामा स्टाफहरू नभएको कारणले गर्दा धेरै समस्या छ।
विगत लामो समयदेखि नै डार्क रुम असिस्टेन्टले एक्सरे फाँट चलाइराखेको अवस्था छ। त्यसरी नै हाम्रो इमर्जेन्सी फाँटमा एकजना एचए चारजना अहेवा हुनुपर्नेमा एकजना एचए र एकजना अहेवा थाई दरबन्दी छ र भोलिन्टियरको सहयोग लिई, स्वयंसेवकको सहयोग लिई यो अस्पताल चलिराखेको अवस्था छ।
चिकित्सक मात्र होइन, तौलिहवा अस्पतालमा प्राविधिक जनशक्तिको पनि अभाव छ। अस्पतालमा अहिले एकजना स्टाफ नर्स, अहेब र ल्याब टेक्निसियन कार्यरत छन्। एक्सरे गर्ने प्राविधिक छैनन्। जनशक्ति जस्तै अस्पतालमा अत्यावश्यक र सरकारले निशुल्क वितरण गर्ने औषधि पनि अभाव छ। सञ्चालनको जिम्मेवारी स्थानीय तहमा आए पनि तौलिहवा नगरपालिकाको बेवास्ताका कारण अस्पतालको गुणस्तर निरन्तर खस्किरहेको स्थानीयको भनाइ छ।